सबैको मनमा बसेको बच्चा थियो। आज किन मर्नु पर्यो त्यसले?
आज त्यो बच्चा मर्ने कारण कहाँबाट आयो?
किन मर्नु पर्यो त्यसले? त्यो वेश्यावृत्ति भेट भएर नै मर्नु पर्यो। यो रन्डीहरूलाई चाहिँ खेद्नु पर्यो भन्सारबाट, भन्सारबाट होइन वीरगञ्ज जिल्लाबाट, नेपालैबाट यो वेश्यावृत्ति चाहिँ रोक्नु पर्यो। कसरी हुन्छ तर लाग्नु पर्यो नि त, एक भएर लाग्नु पर्यो नि त।
होइन, यो स्पा खोल्ने चाहिँ अर्डर कसले दिएको? के कहाँबाट मान्छे आउँछ कि स्पा चलाउने? कहाँबाट थाकेर मान्छे आउँछ कि स्पा खोल्नु पर्ने यहाँ कारण भएछ? मलाई यो पो समझमा आएन।
त्यही त, कसलाई थिच्नु पर्यो, कसलाई मिच्नु पर्यो, मुङ्ग्रो लिएर आउनुहोस् न, हामी थिचेर मिचेर देखाउँछौँ त्यसलाई।
सेटिङ आज बेलुका बाँसको भाटो लिएर राम्रो सेटिङ हुन्छ। अब जहाँ जहाँ जान परे पनि जान्छ, जसले जसले लिएर जान परे पनि जान्छ, तर आज सबजना
निकाल्छौ भने निकालिहाल आजको 24 घन्टाभित्रमा, नभए तिमीहरूलाई हामी घर घरबाट निकाल्छौँ। हामी आफै आउँछौँ निकाल्नलाई, हामी आफै आउँछौँ, हामी आफै आउँछौँ, हामी आफै आउँछौँ।
आज सबको खेदाइ हुन्छ नहुन्छ। आज बेलुकासम्म सब दिदी बहिनी लट्ठी उठाएर ल्याएर मर्ने गरी हिर्काएर यहाँबाट
प्रशासनले के गर्छ?
सबलाई खेद्नुपर्छ यहाँ। हेर अब कसले लान्छ, जाने जाने हो, जाने हामीहरू।
जानु पर्यो यहाँबाट। यो नेपालबाट वेश्यावृत्ति चाहिँ रोक्नु पर्यो क्या।
हामी रन्डीको नजरले यहाँको मान्छेले हेरेर चाहिँ कसले जिम्मा लिने? कसले जिम्मा लिने?
बढ्दै गयो,
सरकारले जिम्मा लिने कि प्रशासनले जिम्मा लिने?
रोक्नु पर्यो यो वेश्यावृत्ति
सही बात।
हम फोन केले सुरेंद्र के लगे,
सबै हटाउनु पर्यो।
सुरेंद्र लगे फोन केले तो कथी कहला गइल बा तारा बारे में कहला गइल बा।
अब चुप लागेर कोही पनि बस्दैन, बस्दैन कोही पनि चुप लागेर।
भोटको चर्चा गर्ने मान्छे।
यसरी दिन रात छोराछोरी मर्ने, नाति नातिना मर्ने, हाम्रो भाइ छोरा मरेर मारेर हामीहरू यो वेश्यावृत्ति चलाउन दिने, यो रोक्नु पर्यो।
अब यसको बारेमा तपाईँहरू के एक्सन लिनुहुन्छ?
हामीहरू यो सबलाई आज बेलुकासम्म भनिरहेको छौँ, यहाँ आफ्नो मनले खाली गरिदियोस्, नभए हामी खाली गराउन आएपछि
दुई तीन आदमी जाओ साइन करे खातिर।
म छु नेपालको नुवाकोट जिल्लाको मान्छे छु।
भन्नु के अरे?
आज बेलुकासम्म टाइम दिएको छु, यहाँबाट जति कहाँ कहाँबाट आएकी छन् यहाँबाट खाली गर्नु पर्यो, न त हामी सबजना लाठी भाटा लिएर सबलाई पिट्छौँ। हामी जहाँ जान मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। अब अति भइसक्यो। भोलि मेरो छोराछोरीको बिहा यहाँ सब नासन्धि भइआयो, यो अति हो त।
केटी राख्न पाइएन कसैको दोकानमा पनि केटी राख्न पाइएन।